लिगको दोस्रो खेलमा एन्ड्रिकको ह्याट्रिक। ब्राजिलका फ्यानहरू कता छौ साथी हो? ब्राजिलले अब एउटा उत्कृष्ट स्ट्राइकर पाउने छाँटकाँट देख्दैछु म त। "Sometimes it's better to leave" भन्ने कोट त सबैजनाले देखेकै छौ नि सोसल मिडियातिर, होइन? एन्ड्रिकको जीवनमा ठ्याक्कै मेल खान्छ। रियल मड्रिड नै सबै थोक हो भनेर त्यहाँ बसेका थिए भने बेन्च तताउने बाहेक अरू कुनै काम नै हुने थिएन एन्ड्रिकको। लोनमै भए पनि लियोन आएर आफ्नो करियरलाई रिभाइभ गरेका छन्। लियोन आएपछि एन्ड्रिकले 3 म्याच खेलेका छन् र सबैमा उनको गोल इन्भल्भमेन्ट रहेको छ। सुरु खेलमा लिल विरुद्ध कोप डे फ्रान्समा एक गोल र दोस्रो खेलमा लिग वानमा ब्रेस्ट विरुद्ध एक असिस्ट गरेका उनले तेस्रो खेलमा मेट्ज विरुद्ध ह्याट्रिक नै गरेका छन्। 3 खेलमा उनको 5वटा गोल इन्भल्भमेन्ट रहेको छ। लिग वानको 19th राउन्डको खेलमा लियोनले मेट्जलाई 5-2ले पराजित गरेको छ। खेलको 11औं मिनटमा कोरेन्टिन टोलिसोको असिस्टमा एन्ड्रिकले खाता खोले। 16औं मिनटमा रुबेन क्लाइभर्टले खेल 2-0 बनाए। 32औं मिनटमा टाइलर मोटनले 3-0 बनाउँदा कोफी क्वाओले मेट्जबाट एक गोल फर्काए। अनि 45+1 मिनटमा एन्ड्रिकले गोल गरेर खेल 4-1 बनाए। 64औं मिनटमा मोहम्मदौ डियालोले मेट्जका लागि दोस्रो गोल गरे। 87औं मिनटमा एन्ड्रिकले पेनाल्टी मार्फत आफ्नो ह्याट्रिक पुरा गरे र लियोनले खेल 5-2ले जित्न सफल भयो।